साथीहरू, स्वागत छ आजको फेरि यस नयाँ एपिसोडमा। आज पनि म तपाईहरुलाई स्थानीय तहको पाठ्यक्रम लिएर आएको छु। अप्राविधिक तर्फको पाँचौं तहको पाठ्यक्रम तपाईहरुसँग मैले सम्प्रेषण गर्ने अनुमति चाहे। र पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र जसलाई यो पाठ्यक्रमको आवश्यकता छ। र यसै गरी अप्राविधिक चौथो तहको पाठ्यक्रम आवश्यक छ भने यसभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। भन्दै लागौँ आजको विषयवस्तुतिर। स्थानीय तह अन्तर्गतका अप्राविधिक तर्फ पाँचौं तहका सहायक, जसमा प्रशासन सेवा, सामान्य प्रशासन समूह, लेखापाल, आन्तरिक लेखा परीक्षक, लेखा सहायक, प्रशासन सेवा लेखा समूह तथा सहायक न्याय सेवा कानुन समूह पदहरूको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम भनेको छ। सो तपाईहरुले यहाँनिर पढ्न सक्नुहुन्छ यो कुरा। यी पाँचौं तहको अप्राविधिक तर्फको पाँचौं तहको सम्पूर्ण पाँचौं तहको लागि पाठ्यक्रम हो। यो पाठ्यक्रमको रूपरेखा निम्नअनुसार विभाजन गरेको छ भनेको छ, जसमा भाग 1 मा लिखित परीक्षा छ, जसमा प्रथम चरण 100 पूर्णाङ्कको हुने गर्छ र द्वितीय चरण पनि 100 पूर्णाङ्कको हुने गर्दछ र भाग 2 मा अन्तिम चरण जसमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेको छ 40 पूर्णाङ्कको, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ। सो लिखित परीक्षा योजनामा प्रथम चरणको प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणमा 100 पूर्णाङ्कको हुने गर्दछ पेपर, 40 उत्तीर्णाङ्कको। र परीक्षा प्रणालीमा बहुवैकल्पिक प्रश्न हुनेछ, जसमा 50 प्रश्न 2 अङ्कका दरले 45 मिनटको समयको हुनेछ। प्रथम चरणकै द्वितीय पत्रमा सामाजिक आर्थिक अवस्था विषयमा लिखित परीक्षा हुनेछ, जसमा 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको र छोटो लामो उत्तर हुनेछ, जसमा प्रश्न सङ्ख्या 6वटा प्रश्न सङ्ख्या 5 अङ्कको हुनेछ भने 7वटा प्रश्न 10 अङ्कको हिसाबले हुनेछ, जसमा 100 पूर्णाङ्क पुग्नेछ र 3 घण्टाको हुनेछ पेपर। र यसै गरी अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको प्रयोगात्मक हुनेछ र 15 मिनटको हुनेछ टाइम, र व्यक्तिगत अन्तर्वार्तामा 30 पूर्णाङ्कको मौखिक हुनेछ भनेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र द्रष्टव्यमा यहाँ ध्यान दिनुपर्ने कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ। प्रश्नपत्र नेपाली भाषामा हुनेछ भने लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको छ। यसैगरी परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन र विषयगत प्रश्नका लागि तोकिएका अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेको छ। यसैगरी परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिइए अनुसार हुनेछ। यसैगरी आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन भनेको छ। यसैगरी यहाँ हेर्न सक्नुहुन्छ, द्वितीय पत्र विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। ध्यान दिनुहोला।
यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्नेछ। यसैगरी प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। यसैगरी लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ भनेको छ। यसैगरी लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेको छ। र यसैगरी लिखित परीक्षा र अन्तिम परीक्षा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। र पाठ्यक्रम लागू मिति 2076 2 महिना 9 गते भनेको छ। सो द्रष्टव्यमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू मैले बताएँ। र यसैगरी सामान्य ज्ञान र बौद्धिक परीक्षणमा के के कुराहरू समावेश गरिएका छन्, पाठ्यक्रमहरू के के छन् भन्ने कुरा हेर्न गरेका छौँ। जसमा रहेको छ सामान्य ज्ञानमा 30 प्रश्न 2 अङ्क भारले दिइनेछ सामान्य ज्ञानबाट, बाँकी 40 अङ्क बौद्धिक परीक्षणबाट होला। सो सामान्य ज्ञानको 1.1 मा विश्वको भूगोल, जसमा महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु, मनसुनको बारेमा अध्ययन गर्नुपर्नेछ। र यसैगरी 1.2 1.2 मा नेपालको भूगोल, जसमा धरातलीय स्वरूप, किसिम र विशेषताहरू, प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता। र यसैगरी नेपालको इतिहास, जसमा प्राचीनकालदेखि हालसम्म, किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था, यसैगरी आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिणामहरू। र यसैगरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, जसमा रहेको छ प्रथा, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य र सङ्गीत। र यसैगरी सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व। र यसैगरी अर्को टपिक रहेको छ नेपालको आर्थिक अवस्था, जसमध्ये विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजना। र यसैगरी विज्ञान, प्रविधि र स्वास्थ्य, जसमा रहेको छ निम्नलिखित विषयमा सामान्य जानकारी भनेको छ। विज्ञान विषयको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक विविधता, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास र वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद्य, पोषण, सरसफाइ। र यसैगरी दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि। यसैगरी पारिस्थितिक पद्धति र वातावरणमा पारिस्थितिक पद्धतिको परिचय र प्रकार तथा जीव भू रासायनिक चक्र। र यसैगरी दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी र वनस्पतिहरू, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरित गृह प्रभाव, ओजन तहको विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई रहेको छ भने अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थामा नेपालको छिमेकी देशहरू तथा बेलायत, अमेरिका र जापानसँगको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ, अङ्ग, विशिष्टीकृत संस्था र गतिविधिहरू र यसैगरी क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेक र आसियान भनेको छ भने यसैगरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्ध जानकारी भनेको छ। सो यो थियो सामान्य ज्ञान सम्बन्धी पाठ्यक्रम, तपाईँले हेर्नुभयो। र यसै गरी सामान्य बौद्धिक परीक्षणमा 20वटा प्रश्न 2 अङ्क भारले 40 अङ्कको मैले भनेको थिएँ, त्यही छ। सो यसमा रहेको छ शाब्दिक तार्किक परीक्षण, जसमा बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, छोडिएका अक्षर, सङ्केत मिलाउने, दिशा र दूरी परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम, पङ्क्तिक्रम, भनाइ र कारण, आगमन, निगमन, कार्य अवस्थाको सिलसिला। र यसै गरी मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणमा अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या, अक्षर सङ्केत मिलाउने साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुजु, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी प्रतिशत भिन्न, दशमलव, अनुपात, औसत, नाफा, नोक्सान, मिति, पात्रो, समय र काम। र यसै गरी अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक, चित्रात्मक विश्लेषण, भेन चित्र, मेट्रिक्स चित्र, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट र विश्लेषण, बिन्दु, स्थान, स्थिति, पानीमा देखिने आकृति, ऐनामा देखिने आकृति, अन्तर्निहित आकृति, चित्रको स्थानान्तरण, यी कुराहरूको बारेमा पाठ्यक्रम दिइएको छ, अध्ययन गर्नुपर्ने। सो साथीहरू, यो थियो प्रथम पत्रको सामान्य ज्ञानको पाठ्यक्रम, जुन यति नै छ, अङ्कभारहरू दिइएको छ, जसमा सामान्य ज्ञान अन्तर्गत 60 अङ्कभारको हुनेछ, जसमा 1.1, 1.2, 1.3 भनेको चाहिँ यी कुराहरू एकाइहरू हुन् र प्रश्न सङ्ख्या प्रत्येक एकाइबाट कतिवटा प्रश्न सोधिनेछ यहाँ तपाईँलाई बताइएको छ। 1.1बाट 2वटा प्रश्न, 1.2बाट 4वटा प्रश्न भनेको छ। 1.1, 1.2 भनेको तपाईँले यी कुराहरू हेर्न सक्नुहुन्छ। यी कुराहरू भनेको हो एकाइहरू। लेभल I question भनेको छ, जसमा 4 विकल्प मात्र भएका सामान्य बहुवैकल्पिक प्रश्नहरू भनेको छ। र लेभल 2 क्वेसन्समा 4 भन्दा बढी विकल्प हुन सक्ने तर 4 विकल्प मात्र प्रदान गरेका बहुवैकल्पिक स्वरूपका तर ठिक बेठिक जोडा मिलाउने, खाली ठाउँ भर्ने, कारण र प्रभाव सम्बन्ध प्रश्नहरू, नमिल्दो छुट्याउने प्रश्नहरू भनेको छ। सो सामान्य ज्ञानका नमुना प्रश्नपत्रहरू, जसमा लेभल 1 का प्रश्नहरू यस्तो खालको 4वटा दिने गर्दछ, जसमा बहुवैकल्पिकको नाममा यी कुराहरू दिनेछ भने लेभल 2 को क्वेसनहरू यस्तो खालको दिइनेछ, जसमा प्रश्नभित्रको यी 4 टपिकहरू अथवा सम्बन्धित टपिकहरूको फेरि यता यस्तै उत्तर दिइनेछ। जस्तै यो कुराहरू पनि हेर्नुहोस्, यस्तो दिइनेछ। सो यो थियो नमुना सेटहरू, तपाईँले हेर्नुभयो। र सामान्य बौद्धिक प्रश्नको नमुना सेट पनि यस्तो हुन्छ। तपाईँले योभन्दा अगाडिका आयोगका इक्जामहरू दिनुभएको छ भने तपाईँलाई थाहा छ। सो अब द्वितीय पत्रमा जाउँ। द्वितीय पत्रमा सामाजिक आर्थिक अवस्था सम्बन्धी द्वितीय पत्रमा अध्ययन गर्नुपर्नेछ। प्रश्न बनाइएको छ, जसमा दुई प्रश्न 10 अङ्कको हिसाबले लामो प्रश्न हुनेछ, लामो उत्तर दिनुपर्नेछ भने दुई प्रश्न 5 अङ्क भारले 10 अङ्कको हुनेछ, जसमा 30 अङ्क भारको हुनेछ भने 70 अङ्क भारको हामी पछाडि हेर्नेछौँ, जसमा नेपालको सामाजिक आर्थिक अवस्था एवं वातावरणीय अवस्था भनेको छ, जसमध्ये भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, हावापानी किसिम र विशेषता, जलसम्पदा स्थिति र महत्त्व, वन सम्पदा जसमा अवस्था, महत्त्व तथा वन विनाशका कारणहरू र संरक्षणका उपायहरू, प्रचलित प्रमुख धर्म, जाति, भाषा र संस्कृति, यसैगरी आर्थिक विकासका पक्षहरू, कृषि, उद्योग, व्यापार, वैदेशिक रोजगार र जनशक्ति र यसै गरी आर्थिक विकासका संवाहकहरू जसमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक निजी साझेदारी, यसै गरी योजनाबद्ध विकासक्रम र चालु आवधिक योजनाको सामान्य जानकारी, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई, यसै गरी वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण र जलवायु परिवर्तन, यसै गरी ज्वलन्त विषयहरू जसमा गरिबी, बेरोजगारी, जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, सूचना प्रविधि र सामाजिक सञ्जाल भनेको छ। यी 11वटा एकाइबाट 30 अङ्क भारको सोधिनेछ। यसै गरी सेक्सन बीमा जसमा 30 अङ्क भार नै रहेको छ, जसमा पनि दुईवटा प्रश्न 10 अङ्क भारले र दुईवटा प्रश्न 5 अङ्क भारले गरेर 30 अङ्क भारको हुनेछ, जसमा सोधिनेछ निम्न कुराहरू। संवैधानिक व्यवस्था र सरकार, जसमा नेपालको संविधान, सङ्घीयता अवधारणा, सङ्घ प्रदेश र स्थानीय तह र सुशासन, यसै गरी नागरिक चेतना, शिक्षा, नागरिक र समाज लगायत नागरिकहरूको दायित्व र कर्तव्य, कानुनको अर्थ र महत्त्व तथा कानुनका स्रोतहरू, कानुनी राज्यको अवधारणा र महत्त्व, लोकतान्त्रिक मूल्य र मान्यता, सामाजिक समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद, राज्य शक्तिको बाँडफाँड तथा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार, सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध, यसै गरी स्थानीय तहको न्यायिक अधिकार, विवाद समाधान र मेलमिलाप, यसै गरी स्थानीय कार्यपालिका, व्यवस्थापिका र अर्थ कार्यप्रणाली सम्बन्धी सामान्य जानकारी र यसै गरी मुद्दा मामिला र त्यसको प्रतिरक्षा सम्बन्धी जानकारी, जसमध्ये 12वटा बुँदाबाट 30 अङ्क भारको सोधिनेछ। र यसै गरी बाँकी 40 अङ्क भारको निम्नअनुसार रहेको छ। 3वटा प्रश्न 10 अङ्क भारले र 2वटा प्रश्न 5 अङ्क भारले गरेर 40 अङ्क भारको हुनेछ, जसमा रहेको छ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनमा, जसमा कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, यसै गरी कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व, बैठक व्यवस्थापन र माइनट लेखन, यसै गरी लेखा प्रणाली र राजस्व प्रशासनमा सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी, जिन्सी राजस्व र धरौटी श्रेष्ठता प्रणाली, राजस्व प्रशासन जसमा कर, भन्सार, अन्तशुल्क, स्थानीय कर तथा गैर कर राजस्व सम्बन्धी जानकारी, यसै गरी राजस्व र खर्चको फाँटबारे प्रतिवेदन, यसै गरी बजेट सम्बन्धी सामान्य जानकारी, स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी सामान्य जानकारी, यसै गरी स्थानीय तहको अनुदान, राजस्व अधिकार र परिचालन र सार्वजनिक सेवा प्रवाहमा अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यमहरू, यसै गरी सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा दायित्व र यसै गरी व्यक्तिगत घटना दर्ता र यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनि सहकारी ऐन 2074 र यसै गरी भ्रष्टाचारी निवारण ऐन 2059 र यसै गरी सार्वजनिक खरिद कानुन सम्बन्धी सामान्य जानकारी गरेर निम्न बुँदाहरूबाट 40 अङ्क भारको सोधिनेछ। र यहाँ हेर्न सक्नुहुन्छ एबिसी भन्ने तीनवटा सेक्सन थियो, ती सेक्सनहरूको सम्बन्धित अङ्क भार तपाईँले हेर्न सक्नुहुन्छ, मैले माथि पनि बताएको थिएँ। र छोटो प्रश्नहरू यहाँ देखिएको छ। एबाट दुईवटा, बीबाट दुईवटा, सीबाट दुईवटा, प्रत्येक खण्डबाट दुईवटा, दुई दुईवटा प्रश्न सङ्ख्या हुनेछन् भने लामो उत्तर प्रश्न एबाट दुईवटा, बीबाट दुईवटा र सीबाट तीनवटा गरेर 60वटा प्रश्न सङ्ख्या हुनेछ। जम्मा प्रश्न सङ्ख्या 4 4 5 भनेपछि 13वटा प्रश्न सङ्ख्या हुनेछन्, तपाईँले देख्न सक्नुहुन्छ। सामाजिक आर्थिक अवस्थाका नमुना प्रश्नहरू तपाईँले हेर्न सक्नुहुन्छ, निम्न तरिकाको हुनेछ, जसमा हेर्नुहोस्। र प्रयोगात्मक परीक्षा योजना जसमा कम्प्युटर सिप परीक्षण हुनेछ, यो द्वितीय चरण हो।
कम्प्युटर सिप परीक्षण भनेको छ पूर्णाङ्क 10 को प्रयोगात्मक हुनेछ, जसमा देवनागरी टाइपिङ 2.5 अङ्क भारको हुनेछ 5 मिनटमा र इङ्ग्लिस टाइपिङ पनि 2.5 अङ्क भारको 5 मिनटमै हुनेछ भने विन्डोज बेसिक एन्ड वर्ड प्रोसेसिङको 5 अङ्क भार हुनेछ, जसमा 5 मिनट हुने गर्दछ। र कन्टेन्टहरू के के छ भनेपछि कम्प्युटरमा विन्डोज बेसिकमा introduction to graphical user interface, starting and shutting down Windows, basic Windows elements, desktop, taskbar, my computer, recycle bin etcetera, concept of files and folders, searching files and folders भनेको छ। र यसै गरी वर्ड प्रोसेसिङमा creating, saving and opening documents अनि typing in Devanagari and English, text formatting जसमा font size, color, underlining, italic, bold etcetera and paragraph फर्मेटिङमा alignment, indentation र स्पेसिङ भनेको छ। भनेपछि यसै गरी inserting header, footer and page number भनेको छ। पेज सेटिङमा margin, page setting, orientation, previewing and print of documents भनेको छ। र साथीहरू यसै गरी अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि निर्देशन भनेर यहाँ देखाइएको छ, जसमा तालिका तपाईँले हेर्न सक्नुहुन्छ। 5 भन्दा कम शुद्ध प्रति मिनट बापत 0 अङ्क छ। अनि यसै गरी 5 वा सोभन्दा बढी र 7.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.50 अङ्क प्रदान गर्नेछ, पाउने अङ्क त्यति छ। सो 7.5 वा सोभन्दा बढी र 10 भन्दा कम शुद्ध प्रति मिनट बापत 0.75 अङ्क भनेको छ। र यसै गरी 10 वा सोभन्दा बढी र 12.5 भन्दा कम शुद्ध प्रति मिनट बापत 1.0 अङ्क पाउने व्यवस्था छ। र यसै गरी 12.5 वा सोभन्दा बढी र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.25 अङ्क पाउने अङ्क भनेको छ। र यसै गरी 15 वा सोभन्दा बढी र 17.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.5 र यसै गरी 17.5 वा सोभन्दा बढी र 20 भन्दा कम शुद्ध प्रति मिनट बापत 1.75 अङ्क, 20 वा सोभन्दा बढी र 22.5 भन्दा कम शुद्ध प्रति मिनट बापत 2.0 अङ्क र यसै गरी 22.5 वा सोभन्दा बढी र 25 भन्दा कम शुद्ध प्रति मिनट बापत 2.25 अङ्क र 25 वा सोभन्दा बढी शुद्ध शब्द प्रति मिनट बापत 2.5 अङ्क प्रदान गरिनेछ भनेर यहाँ तालिका देखाइएको छ, तालिका बताइएको छ देवनागरी टाइपिङको लागि। र अङ्ग्रेजी टाइपिङको लागि 200 शब्दको टेक्स्टमा यो तयार बनाइएको छ, जसमा 6 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क, 6 वा सोभन्दा बढी र 9 भन्दा कम शुद्ध प्रति मिनट बापत 0.5 र यसै गरी 9 वा सोभन्दा बढी र 12 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.75 र यसै गरी 12 वा सोभन्दा बढी र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.0 अङ्क र यसै गरी 15 वा सोभन्दा बढी र 18 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.25, यसै गरी 18 वा सोभन्दा बढी र 21 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.5, यसै गरी 21 वा सोभन्दा बढी र 24 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1.75 र यसै गरी 24 वा सोभन्दा बढी र 27 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 2.0 अङ्क र 27 वा सोभन्दा बढी र 30 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 2.25 र यसै गरी 30 वा सोभन्दा बढी शुद्ध शब्द प्रति मिनट बापत 2.5 अङ्क प्रदान गरिने भनेर यहाँ टेबल बनाइएको छ लोकसेवा आयोगद्वारा। सो यो थियो इङ्ग्लिस टाइपिङ र नेपाली टाइपिङको अङ्कभार। यहाँ अर्को इन्फर्मेसन पनि दिएको छ, जहाँ अङ्ग्रेजी वा देवनागरी टाइपिङमा दिएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भेटाई चेक गरिनेछ। दिएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसको शब्दमा गणना गरिने छैन। तत्पश्चात निम्न फर्मुला प्रयोग गरी शुद्ध शब्द प्रति मिनेट निकाल्ने छ भनेछ। फर्मुलाको रूपमा शुद्ध शब्द प्रति मिनेट बराबर total words typed minus wrong words अनि डिभाइडेड बाई 5 भनेर यहाँ फर्मुला दिएको छ। सो साथीहरू, यो थियो तह पाँचौँ अप्राविधिक तर्फको पाठ्यक्रम। तपाईँहरूलाई मैले सम्प्रेषण गरेँ। तपाईँहरूलाई यो मेरो तर्फबाट मैले आफ्नो बेस्ट दिएँ। भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। म तपाईँको सल्लाह सुझावको एकदम अपेक्षा गर्दछु भन्दै यस्तै नेक्स्ट एपिसोडमा भेटौँला, नेक्स्ट पाठ्यक्रममा भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् जसलाई पाठ्यक्रमको आवश्यक छ भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।